विद्यार्थीहरू, आज हामी फेरि हाम्रो नेपाली किताबबाट नयाँ पाठ पढ्नेछौँ, पाठ 12। अनि आज हाम्रो पाठको विषय रहेको छ हतार नगरौँ। हतार नगरौँ। हतार भन्नाले के बुझ्छौँ? हतार भन्नाले कुनै पनि कामलाई छिटो छिटो गर्नुलाई हतार भनिन्छ नि है। र यो पाठले आज हामीलाई के भन्नु खोजिरहेको छ त्यो हामी बुझ्ने कोसिस गर्नेछौँ। तिमीहरू सबैले पेज नम्बर 38 मा, बुकको पेज नम्बर 38 मा हेर्छ है। र समय सबैभन्दा शक्तिशाली हुन्छ, यसले कसैलाई पर्खिँदैन, न त यसले धनी गरिब, ठुलो सानो, जात धर्म, रङभेद छुट्याउँछ। यसले सबैलाई एउटै व्यवहार गर्छ, कसैलाई छुट्याउँदैन। समयको मूल्य बुझेर काम गर्ने मान्छे कहिले पनि दुःख पाउँदैन, तर जसले समयको महत्त्व बुझ्दैन, जसले समय खेरो फाल्छ, त्यस्तो मान्छे जहिले पनि दुःख पाउँछ। विद्यार्थीले पढ्ने बेलामा नपढेर पछि पढ्छु भन्दा हुन्छ। र के भन्दैछ, समय एकदमै शक्तिशाली हुन्छ। शक्तिशाली भनेको समयले कसैलाई पर्खिँदैन, ऊ आफ्नो रफ्तारमा जहिले पनि हिँडी नै रहन्छ है। न त समय धनी गरिबको लागि छुट्टै हुन्छ, ठुलो सानो जात धर्म कसैलाई छुट्याउँदैन, सबैको लागि समान रूपमा एउटै समयमा हामी चल्नुपर्ने हुन्छ है। र त्यसैले समयको महत्त्व बुझेर समयमा काम गर्ने मान्छेले चाहिँ जीवनमा कहिले पनि दुःख पाउँदैन। तर आफ्नो समयको महत्त्व नबुझेर अल्छे भएर आफ्नो गर्नुपर्ने काम कुरोहरू समयमा गरेन भने जीवनमा त्यो मान्छेले जीवनमा दुःखलाई निम्त्याएको भनेर बुझ्न सकिन्छ। त्यसै कारण कुनै पनि आफूले पढ्नुपर्ने काम होस् अथवा खानुपर्ने होस्, खेल्नुपर्ने होस्, जे पनि काम गर्नुपर्ने होस्, हामीले सदैव समयमै गऱ्यौँ भने कहिले पनि दुःख आउन सक्दैन। र विद्यार्थी भएर पनि, तिमीहरू विद्यार्थी भएर पनि पढ्नुपर्ने टाइममा आज पढ्नुपर्ने छ, नपढेर भोलि पढ्छु, पर्सि पढ्छु, 10 वर्ष पछाडि, 5 वर्ष पछाडि पढ्छु भनेर तिमीहरू अल्छी गरेर बस्यो भने फलदायक हुन्छ होला? त्यो हुँदैन नि। त्यसै कारण तिमीहरूले अहिले पढ्नुपर्ने छ, तिमीहरूको कर्तव्य विद्यार्थी भइसकेपछि कर्तव्य तिमीहरूको के हो? पढ्नुपर्ने हो नि। र तिमीहरूले जहिले पनि समयमा पढ्यौ भने आफ्नो काम, आफ्नो पढाइ, आफ्नो लेखाइ जे पनि गर्नुपर्ने छ त्यो सबै कुरो समयमा गर्दै लग्यौ भने कहिले पनि जीवनमा दुःख आउने छैन है। र कुनै पनि काम समयमा सुरु गरेर समयमै सकाउँ। समय भयुन्जेल अल्छी गरेर समय बितेपछि हतार गर्नु हुँदैन। हतारको काम लटर पटर हुन्छ। हतारमा गर्ने काम त बिग्रिन्छ नै, तर दुर्घटना पनि हुन सक्छ। र हामीले जहिले पनि जीवनमा अथवा हाम्रो दैनिकी दिनहुँ हामीले जुनै पनि काम होस्, बिहान उठेदेखि बेलुकासम्म जुन काम जुन समयमा गर्नुपर्छ त्यो आफ्नो समयमा टक टक टकसँग गरिहाल्नुपर्छ। र आफ्नो समय बितिसकेपछि हतार हुन्छ आफूलाई, हो कि होइन? हतार हुन्छ र हतारमा गरेको काम के हुन्छ? लटर पटर हुन्छ, राम्रो हुँदैन। र कहिलेकाहीँ हतारमा गरेको कामले दुर्घटना पनि ल्याउन सक्छ। सानो उदाहरणको लागि हामीले कोही बेला बाटोतिर गाडीहरू कुदाएको देखिन्छौँ नि, स्पिड गाडी कुदाउँदा कोही बेला के हुन्छ? दुर्घटना हुन्छ नि। समयमा उसले सुरु आफ्नो कुदाउनुको लागि आफ्नो ड्राइभिङ समयमा सुरु गर्दाखेरि हतार हुँदैन, तर समय बितिसकेपछिको कुदाइ र त्यो अगाडिको कुदाइ फाल्टै हुन्छ नि। सो कोही बेला त्यो हतारमा कुदाएको अथवा समय बितिसकेपछि कुदाएको गाडीहरू दुर्घटना परेर नराम्रो नराम्रो घटनाहरू भएको देखेको छौँ नि, हो कि होइन? सो त्यसै गरी चाहिँ जीवनमा कहिले पनि हतार नगर्ने, समयमा काम गर्ने र आफू दुर्घटनाबाट अथवा कुनै पनि काम लटर पटर हुनुबाट बाँचेर बस्ने है। र भनिन्छ कि बितेको समय र बगेको पानी फर्केर आउँदैन। कुनै पनि काम हतार गर्नुभन्दा केही समय अघि नै थाल्नुपर्छ। समयको विषयमा महान सन्त कबीर यसो भनेका छन्। र भनिन्छ बितेको समय र बगेको पानी फर्केर आउँदैन। खोलामा बग्दै गरेको पानी फेरि फर्केर आएर बग्छ? बग्दैन नि। त्यसै कारण हामीले गुमाएको समय, खेरो फालेको समय कहिले पनि त्यो फर्केर आउँदैन। त्यसै कारण समय छँदा नै काम गर्नुपर्छ र हतार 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 कुनै पनि काम थाल्नु हुँदैन। त्यसरी काम गरे आफ्नो काम लटर पटर हुन्छ, राम्रो हुँदैन। र सन्त कर आज करे सो अब, पल में प्रलय होएगी बहुरी करोगे कब भन्नाले के बुझिन्छ त भन्दा भोलि गर्ने काम आजै गर्नुपर्छ र आज गर्ने काम अहिले नै गर्नु पर्यो, किनभने भोलि मान्छेको जीवनमा कस्तो आपद आइपर्छ कसले जान्दछ, त्यति बेला रोकिएको काम कहिले गर्ने। र सन्त कबीरले पनि भोलि गर्ने कामलाई आजै गर, आज गर्नुपर्ने, अब मैले गर्नु कुनै काम गर्नुपर्ने छ भनेर सोचेको कामलाई अहिले नै गर्न सुरु गरिहालेँ, किनभने भोलि गर्छु भरे गर्छु भनेर साँचेर राखे, भरे भोलि केही पनि त हुन सक्छ नि, सो त्यो काम त्यतिकै अड्किन सक्छ। त्यसै कारण चाहिँ आफ्नो गर्नुपर्ने काम चाहिँ नसाँचेर समय छँदै गरिहाल्नु पर्छ। समयमा छुट्ने बस, रेल, जहाज यात्रीलाई पर्खँदैन। 5 मिनट ढिलो पुग्नभन्दा 10 मिनट छिटो पुग्न राम्रो हो। र तिमीहरूलाई थाहा छ प्लेनहरू, ट्रेनहरू आफ्नो समयमा आउँछ नि। तिमी आज प्लेनमा चढेर कुनै ठाउँ जानुपर्ने छ भने तिमी ढिलो भयो भने त्यो प्लेनले तिमीलाई कुरेर बस्छ, पर्खेर बस्छ, बस्दैन नि। ऊ आफ्नो समयमा उड्छ, आउँछ, ट्रेन पनि आफ्नो समयमा कुद्छ है। त्यसै गरी समय पनि त्यस्तै हो। कुनै पनि यात्रीलाई, कुनै पनि मान्छेलाई ए यो त आज ढिलो भयो, यसलाई म एकछिन पर्खेर बस्छु भनेर कहिले पनि पर्खेर बस्दैन। त्यसै कारण कुनै पनि काममा 5 मिनट ढिलो पुग्नुभन्दा चाहिँ बरु 10 मिनट अगाडि नै पुग्ने अथवा 10 मिनट अगाडि नै आफ्नो काम सुरु गर्ने र त्यसलाई सक्ने कोसिस गर्नुपर्छ। हतारले काम नासिन्छ, हतारमा हिँड्दा लडिन्छ, हतारमा खाँदा सर्किन्छ, हतारमा बोल्दा भुलिन्छ, हतारमा गर्नु एकदमै राम्रो होइन, हतार गर्नु एकदमै राम्रो होइन। समय अनुसार काम गरौँ। र कुनै पनि काम, चाहे त्यो खानु होस्, चाहे हिँड्नु होस्, चाहे बोल्नु होस्, कुनै पनि कुरोमा हतार गऱ्यौँ भने हामी हतार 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 हिँड्यो भने के हुन्छ, कोही बेला लड्छ। हतार हतार बोल्यौँ भने हाम्रो बोली कोही बेला अर्कै बोली पठाउँछौँ नि, हो कि होइन? त्यसै गरी खाँदा पनि छिटो छिटो हतार हतार खायौँ भने हामीलाई सर्किन्छ, अड्किन्छ, हो कि होइन? त्यसै कारण चाहिँ कुनै पनि काम होस्, चाहे त्यो खानु होस्, हिँड्नु होस्, कुद्नु होस्, पढ्नु होस्, कुनै पनि काम कुरो गर्नुपर्ने होस्, जहिले पनि समयमै सुरु गर्ने र समयमै अन्त गर्ने कोसिस गर्नुपर्छ। हतारमा गरे के हुने रहेछ, काम बिग्रिने रहेछ। र समयको पालन गरौँ, हामी सदा सुखी हुन्छौँ। र जुन मानिसले, जुनै पनि व्यक्तिले यदि समयको महत्त्व बुझेर आफ्नो काम कर्तव्यलाई समयमै सक्छ, समयमै सुरु गर्छ, समयमै सक्छ भने उसको जीवन, त्यो व्यक्तिको जीवन जहिले पनि सुखी हुन्छ अरे, उसको जीवनमा दुःख कहिले पनि आउँदैन। किन भन्दा किनभने उसले समय शक्तिशाली हुन्छ र समयको महत्त्व बुझेको हुन्छ भन्ने बुझेको हुन्छ नि, हो कि होइन? र आजको हाम्रो पाठ यहीँ अन्त हुन्छ।